अर्को यहाँ मैले सर्ट गरेर राखेको छु भाइ, त्यसको उत्तर दिन्छौ तिमी?
एउटा कुरा
त्यस कारणले गर्दाखेरि जसले गल्ती गर्यो त्यसले भोग्ने हो। मैले गल्ती गरेँ मैले भोग्ने हो, मैले गल्ती गरेको मेरो सदस्यले भोग्ने होइन। मैले
होइन, अब सच्चै वडा अध्यक्षले के गर्नुपर्ने भने नि, ऊ चाहिँ आएर हामीलाई गरेर यहाँ यस्तो ढोक भयो, निक्लियो, यो हाम्रो सम्पत्ति हो होइन, यो हाम्रो सम्पत्ति हो, यो तपाईँहरू सबैजना भेला हौँ, समिति गठन गरौँ न, यसलाई त निर्माण गर्ने उपाय गरौँ भन्नु पर्नेमा हजुर भन्दै निवेदन लिएर जानु अरे समिति गठन गरेर को जान्छ त्यहाँ?
त्यो गर्नुपर्ने ठाउँमा कसरी गर्छ तिमीहरू त्यहाँको समिति बनेर चाहिँ धम्की। भनेपछि उहाँ
उहाँहरूले भनेको कुरामा त्यो नतेसाउनु केही छैन।
अनि यो कुराहरू
यो के भने उहाँहरूले, म तपाईँलाई भनिदिन्छु, त्यो तेसाउनु पर्दैन, अहिले म भनिदिन्छु।
मैले देखेको छुइनँ त कुरा, मैले देखेको छुइनँ त, म त यहीँ बसिरहेको छु।
तपाईँहरू यत्रो अघि इन्टरभ्यूमा मैले त्यत्रो भने तपाईँहरू उस्तै हुनुहुन्छ के अर्थ र तपाईँले?
तपाईँहरू आज आएर दुई चार भन्दैछ। खै त देखेको छुइनँ त।
हामीले
के भन्दाखेरि जुन दिनदेखि यो शिला उठाएर लाने कुरो आउँदाखेरि त्यो दिनदेखिको म यहाँ रहेको छु। र त्यो दिन जब शिला लान नसकेको कारण त्यसले गर्दाखेरि त्यो दिनदेखि म यहाँ रहेर यसलाई संरक्षण कसरी गरौँ, कुन हिसाबले गरौँ, यसको अब कसरी चाहिँ यसलाई चाहिँ बचाउँ भन्ने किसिमले म लागिरहेको छु। जम्मा जम्मी आज 3-4 दिन भयो म त्यही दिनदेखि म लगातार यो ठाउँमा छु। र अहिले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कुनै स्वार्थ छैन। हिजोसम्म मैले किन मैले यहाँ अब हिजो पनि मैले बोलेको छु, यो पैसा चाहिँ अहिले मेरो हातमा पैसा छ, भेटी छ, यो भेटी अहिले मसँग छ। र अहिले यो भेटी अब आजबाट चाहिँ आउनुभयो उहाँले, अब भन्नुभयो आजदेखि हामी स्थानीय सरकारले गर्नेछौँ भन्ने भयो।
बोल्ने मान्छेले अब भन्ने मान्छेले यो ठाउँमा भन्यो भने के यहाँ भएन, कहाँ भन्नु, यहाँ भएन,
र ठिकै छ, त्यो पनि कुरा ठिकै छ। अब यो अब उठेको यो भेटी पैसा कहाँ बुझाउनु पर्ने, के गर्नुपर्ने, अब अहिले तत्काल यो भेटी पैसा मैले अब त्यसरी घरमा लगाएर पनि जानु सक्दिनँ।
कहाँ हो उतै कता भन नि त तिमीले कहाँ भन्ने होइन भने त के ठिक छ टाढा भयो त्यो कुरो भन न।
र यसलाई के गर्नुपर्ने, कसो गर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने, यो पनि उहाँसँग मैले कार्यान्वयन गर्दाखेरि उहाँ खासै मसँग दिलचस्पी पनि दिनुभएको छैन।
त्यता पारी कता भयो भक्त जमिन त्यहाँ हुन्छ नि पारी, त्यहाँ नराख्नु, त्यहाँ चाहिँ त्यहाँ भएन भने पारी लानु ठाउँ छैन।
किनभने म चाहिँ के भन्न चाहन्छु भने हिजो अस्तिदेखि लगातार आएर यो ठाउँमा यो बाघ पनि थिएन, यो केही थिएन, यो केही थिएन,
अलिकति यता आइदिनु,
आज आएर म लगायत मेरा युवा साथीभाइहरू थिए, स्थानीय थिए सबैजना होइन।
अनि यता
हामी एउटा युवाको तर्फबाट के भन्न चाहन्छु भने हामी संरक्षण गर्न चाहन्छौँ।
अलिकति आउनु।
यो संरक्षणको लागि हामी युवा हो, हामीलाई कोही केही कसैसँग मतलब छैन। के मतलब मात्रै छ भन्दाखेरि यो संरक्षण हुनु पर्यो, यो चिजलाई चाहिँ हामीले ध्यान दिनु पर्यो भन्ने कुरो मात्रै हो। मलाई कोहीसँग मलाई दुई मत पनि छैन। तर एउटा कुरो के भन्ने, अब धेरै कुरोमा पनि आएको छ। अहिले दुई चारजना साथीभाइ भएबाट पनि कुरा सुन्यो, त्यो पैसा उठाएर कहाँ के खाइरहेछ भन्ने कुरो नै आयो। तर पैसा जति उठेछ यहाँबाट 5 रुपियाँ निकालेको छैन, मैले पैसा निकालेको छैन। किन मैले यो उठाएँ भन्ने कुरो नै आएको छ, यहाँनिर प्रश्न आएको छ होइन। तर यो पैसा किन उठाएँ भने एकदम यो असुरक्षित भएको कारणले चाहिँ मैले यो उठाएर चाहिँ यो भोलि सम्बन्धित ठाउँमा चाहिँ बुझाउने सबै हामी फेरि म एक्लै उठाएको छुइनँ, यो किनै उठाएको छैन।
अब यस्तो कुरोलाई चाहिँ तपाईँहरूले के लिइदिनु पऱ्यो भने किन कसले भन त तपाईँहरू यथार्थ खोल्नु परेन, यथार्थ खोल्नु, पैसा कसले उठा नभनौँ किन भनु भन्ने कुरा सोधिदिनु पऱ्यो क्या।
यो सबै यो हामी स्थानीय बसेर मिडियासहित राखेर यो पैसा चाहिँ असुरक्षित भएको कारणले यो पैसा चाहिँ उठाउँदैछु भनेर उठाएको।
कसले भन्नु त भन्ने कुरा
फेरि यो एक्लै मैले उठाएको छैन, यहाँनिर जम्मा जम्मी यहाँ स्थानीयदेखि लिएर सबै यहाँ भक्तजनहरूको सामान्य सबैसँग सल्लाहले हामीले यो पैसा उठायो।
होइन, सोध्नु पऱ्यो।
यो पैसा कहाँनिर बुझाउनु पर्ने, भोलि अब कुनै यसमा समिति गठन होला, त्यसपछि हामी बुझाउने र अस्ति बुझाउनेछु। तर एउटा कुरो के भने म के भन्न चाहन्छु भने यो हाम्रो सम्पत्ति हो, एउटा धार्मिक स्थल भएको छ, यसलाई चाहिँ जति चाँडो संरक्षण गरौँ। तर यहाँनिर रिसिने कुरा आइरहेको छ, एउटाले खोइ एकजना अर्कोलाई भन्ने अर्कोले त्यो पट्टिबाट होइन, तर यसलाई चाहिँ कसरी हुन्छ राम्रोसँगले गरौँ। म कसैसँग म 8 नम्बर यो जब यो उत्पन्न भएको 9 नम्बरमा हो, मेरो घर इनपा 8 हो, मेरो इनपा 8 भनेको मेरो तिलकिनीमा हो, यो जम्मा इनपा 9मा पर्छ, यो जुन उत्पन्न भएको 9मा हो। र म चाहिँ के किन यहाँ यसरी खटेँ भन्दाखेरि यो भनेको हाम्रो दायित्व हो, यो हामीले नजोगाए, हामी युवाले नजोगाए।
होइन, तपाईँको व्यक्तिगत सुन्नु त, व्यक्तिगत रूपमा कसैसँग गुनासो छ भने भन्नु न, तपाईँले भन्न सक्नुहुन्छ।
म मेरो गुनासो हाम्रो वडा नि अलिकति गुनासो किन छ भन्दाखेरि उहाँलाई मैले फोन गरेको हो, उहाँ यहीँ हुनुहुन्छ, सोद्धा नि हुन्छ दाजु के गरौँ भनेर मैले, किनभने यो हाम्रो पनि जिम्मेवारी हो, मैले सोधेको पनि हो, उहाँ यहीँ हुनुहुन्छ, म पछाडि म भनेर भन्नु। अनि दाजु म मिटिङमा छु भाइ भन्यो। अनि मैले पनि ठिकै छ दाइ भने हामी यो यस्तो गरौँ भने उहाँसँग नि सल्लाह लिएको हो। किन भन्दा यो भनेको सबैले यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त अब सबैले उयो गर्नुपर्छ।
के भन्नु
उहाँले म अहिले व्यस्त छु होइन, अब तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरू गर्दै गर्नुहोस्, हामी आउँछौँ भन्नुभयो र आज आउनुभयो। आज
वडा अध्यक्षको सहमति अनुसारै तपाईँले
होइन, हामी वाराणसीको सहमतिमा होइन, यो जम्मा जम्मी स्थानीयको सहमति अनि यसमा स्थानीयदेखि लिएर सबै हामी थियौँ।
सुरक्षित राख्नु भएको
यो सबै मिडिया को अगाडि नै हामीले यो कबुल गरेर उठाएको।
के भन्न चाहनुहुन्छ तपाईँले? के छ आज तपाईँले चाहने अथवा तपाईँको टोलले, तपाईँको समुदायले के चाहन्छ?
म यो भन्न चाहन्छु कि समिति गठन होस्, राम्रो होस्, समिति गठन होस्, राम्रो होस्, यो काम छिटो होस्, चाँडो होस् र यस्तो खालको यो समिति बनोस् कि जब यो हाम्रो ठाउँमा चाहिँ यो स्थापना हुँदाखेरि यसलाई एकदम चासोको विषय राख्ने खालको समिति बनोस्।
यसले गल्ती गरे यसले हुन्छ, उनले गल्ती उनले गर्छ, मैले गल्ती गरेँ मैले हुन्छ, जसले गल्ती गर्यो त्यसलाई पर्छ।
राम्रै खटिरहेको छ, राम्रै गरिरहेको छ। एउटा कुरो के भन्यो भने यहाँनिर अब भाइहरू हरेक हामी आएरै होइन, हरेक ठाउँमा अब यहाँ सहयोग गरिरहेको छु, सबैले देखाएको छ।
ए यो विवादको कुरा उहाँहरूले भनेको कुरामा त्यो नतेर्छौँ, केही छैन।
अनि यो कुराहरू
यो के भने उहाँहरूले, म तपाईँहरूलाई भनिदिन्छु, त्यो त्यसो पर्दैन, अहिले म भनिदिन्छु। उहाँहरू हिजो स्थानीय सरकार यहाँ हुँदा हुँदै यहाँ चाहिँ कसैको चाहिँ सम्पर्क बिना उहाँहरूले सेवा गर्नुभयो। यो पैसालाई चाहिँ भिजाउनु हुँदैन, टाढा जानु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले राख्नुभयो। 3 दिनको राखेर एकजनालाई दिनुभयो। उहाँ अहिले आएर हामीले काम चाहिँ राम्रो गरेको थियौँ नि, हाम्रो त काम गरेको थियौँ नि, जसले काम बिगाऱ्यो त्यसलाई भन्ने हो।
होइन, पैसा मात्रैको कुरा होइन,
युट्युबरहरूको यहाँ मैले सर्ट गरेर राखेको छु, भाइ त्यसको उत्तर दिन्छौ तिमी?
एउटा कुरा
त्यस कारणले गर्दाखेरि जसले गल्ती गर्यो त्यसले भोग्ने हो। मैले गल्ती गरेँ मैले भोग्ने हो, मैले गल्ती गरेको मेरो सदस्यले भोग्ने होइन। मैले गल्ती मेयरले गरेको मेयरलाई हुन्छ, मेरो तिमीले गल्ती गरेको तिमीलाई के टाउको दुखाइ हुँदैन भाइ। त्यस कारणले टाउको दुखाइ के भने तिमीलाई केमा आपत्ति छ त्यो बोल्न पाउँछौ, यता यता फर्केर मजाले बोल्दिनु।
मेरो एउटा कुरो के छ भन्दाखेरि, एउटा कुरो मेरो एउटा सुन्नुहोस्, मेरो एउटा के आपत्ति भन्दाखेरि जब यो पहिला माता आउनुभयो नि, ए माताले यो लानु शिला लानुको लागि आउनुभयो,
ल कुरा राख्नु, कुरा राख्नुहुन्छ? यस ल यहाँ राख्नु,
तपाईँको गुनासो चाहिँ राख्नु त भाइ।
ल यहाँ भन्नुहोस्, म यहाँ एकदम गुनासो म पनि राखिहाल्छु।
यहाँ राख्नु।
नौ एकदम ज्यादा भक्तजनहरू आइरहनु भएको छ, किन भन्दाखेरि सब हजुर हजुर यो त्योभन्दा जुन दिनबाट उठाउनु थाल्यो त्यो दिनदेखिको भेटी चाहिँ संरक्षण भइरहेछ।
हजुर, यो भेटी त यहाँ यतिकै छोड्ने कुरा पनि भएन होला, यसको संरक्षण चाहियो। हजुर हजुर,
त्योभन्दा अघिल्लो दिनतिरको भेटीहरू चाहिँ त्यत्तिकै गायब भयो के। गायब भएपछि चाहिँ के भयो भन्दाखेरि हामी भेटी नै गायब भएको जम्मा जम्मी
भेटी नै गायब भएको? अँ
अस्तिको दिन हिजो र आज जम्मा 3 दिन भयो सङ्कलन गरेको।
अँ
र सङ्कलन गर्दाखेरि नि हजुरहरूलाई मैले धेरै राखेरै मैले त्यो सङ्कलन गरेँ हो। र हजुर र पहिलो दिन चाहिँ तपाईँको 3100 रुपियाँ उठेको थियो, भेटी सङ्कलन भएको थियो भने दोस्रो दिन 5800 सङ्कलन भयो भने आज तपाईँको 10,000 झन् 11,000 छेउछाउमा सङ्कलन भयो आज।
अँ लेख्नु भएको छ। हजुर, भेटी मात्रै। यो भेटी हो तपाईँको हातमा?
हजुर आज हजुर हजुर यो मेरो हातमा भेटी हो।
खै हेर्न मिल्छ?
हजुर
ए ए पोखिन्छ है तर बिस्तारै है।
यो जम्मा भेटी हो सबै।
ए हजुर, ए
हजुर यो भेटी हो र सबैजना एकदम एकदम यो भक्तजनहरूमा चाहिँ एउटा विश्वासको साथ आउनु भएको छ।
नखोल्नु नखोल्नु नखोल्नु, त्यो हाल्नु त्यो अहिले भयो होइन।
किन भन्दाखेरि यो भेटी
अब यसरी भेटी कलेक्सन हुँदै गर्दाखेरि तपाईँहरूको समिति बनेको छैन, यो भेटीको संरक्षण कसरी गर्ने? अस्तिको दिन भेटी चाहिँ गायब भयो भन्नुभयो होइन, अब भोलिको दिनमा चाहिँ तपाईँहरूको समिति बनेन, यस्तै ढिला सुस्ती भयो भने त्यस्तो भेटीहरू त गायब हुने कामहरू त भइरहेको छ होला नि त।
हजुर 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 होइन यो हामी अहिले तत्कालमा
हामी संरक्षणमा रहेको छौँ, हामी संरक्षण गरिरहन्छौँ।
यो कुरोमा राजनीतिक कि मैले थाहा पाइसकेँ।
चाहिँ के छ भने
जब
हामी स्थानीय बसेर
एकैछिन बुवा, एकैछिन बुवा, एकैछिन
अहिले अहिलेको वडा अध्यक्ष, मेयर, उपमेयर पछाडि हटेर यहाँ राजनीति
बुवा, एकैछिन एकैछिन। हजुर भन्नुहोस्।
यो अहिले तत्काल चाहिँ यो उठेको भेटीलाई चाहिँ एकदम सुरक्षित राखेका छौँ। किन भन्दाखेरि यो भेटी भोलि हामी मिडिया अनुसार मिडिया मार्फतै हामी यहाँ समिति बनेपछि समितिलाई हामी बुझाउँछौँ।
हजुर हजुर हजुर, ओके। यहाँ हजुरले पनि बोक्नु भयो भेटी हो यो?
जो बसे पनि हामी मिडिया मार्फत।
ए ए ए हजुर,
यो पनि भनिहालौँ, अहिले संरक्षण बजेटको चाहिँ अस्तिको दिन संरक्षण चाहिँ गणेश कार्की हाम्रो 75 वर्षको उमेर भए वृद्ध हुनुहुन्छ, उहाँ गणेश कार्की ज्यू त हाम्रो त अङ्कल पनि हुनुहुन्छ, उहाँको मार्फत हामीले उहाँलाई जिम्मा दिएको छौँ, उहाँले संरक्षण गरिरहनु भएको छ।
ए हजुर। अहिले यो भेटी चाहिँ कसको कसको माताहतमा बसिरहेछ?
गणेश कार्की।
अहिले गणेश कार्की हाम्रो यहाँ माइखोलाको समाजसेवी पनि हुनुहुन्छ उहाँ होइन, उहाँ हरेक ठाउँमा।
हजुर हजुर, तपाईँ हो गणेश कार्की?
हजुर
आउनुहोस् यता, यहाँ आउनुहोस् न बुवा, यता आउनु न बुवा, यता आउनु। ओके, जस्तो अहिलेसम्मको भेटीहरू जति पनि कलेक्सन भइरहेछ यहाँ, अब यहाँ त खुल्ला छ, त्यतिकै छोड्ने कुरा आएन, मन्दिर पनि केही बनाएको छैन होइन। यसरी नै उहाँले त्यहाँ जति पनि उठेको भेटीहरू चाहिँ यसरी कलेक्सन गरेर तपाईँलाई जिम्मा लाउनुहुन्छ।
दिँदैछन् भाइहरूले।
ए आजसम्म कति दिन भयो तपाईँलाई भेटी जिम्मा लगाएको?
2 दिन भयो, योसँग 3 दिन हुन्छ।
योसँग 3 दिन हुन्छ है। अनि अब यो भेटीको राम्रो संरक्षण गर्नको लागि चाहिँ उहाँहरूको कुनै पनि अहिलेसम्म त्यो
होइन, अब मैले चाहिँ भनेको थिएँ छिटो समिति गठन गर, अनि खाता खोला 3जना नाममा अध्यक्ष र सचिव के अरे कोषाध्यक्ष नाममा यो भेटी लगाएर राखिहाल्नु ब्याङ्कमा भनिदिएको छ।
हजुर हजुर समिति चाहिँ किन गठन ढिलो भयो बुवा? तपाईँहरू आफ्नै गएर बसेर छिटो भन्दा हुँदैन?
अब यहाँ के भयो भने अलिक त्यही त यहाँ राजनीति घुसो, सिधै यहाँ राजनीति यस्तो ठाउँमा राजनीति घुस्नुहुन्छ
होइन, राजनीति आफ्नो ठाउँमा छ कि राजनीति घुस्नु भन्दा पनि
यहाँनिर
भनेको
यो त आस्थाको विषय हो नि त, यसमा त राजनीति घुस्ने कुरा होइन नि।
यस्तो कुरा आयो नि, वडा अध्यक्षले अवरोध भन्ने कुरा आयो। वडा अध्यक्षले कस्तो रूपमा चाहिँ अवरोध गरेको खुलाउनु सक्नुहुन्छ?
होइन। अब सच्चै वडा अध्यक्षले के गर्नुपर्ने भने नि, ऊ चाहिँ आएर हामीले गरेर यहाँ यस्तो ठाउँ भयो निक्लियो, यो हाम्रो सम्पत्ति हो होइन, यो हाम्रो सम्पत्ति हो, यो तपाईँहरू सबैजना भेला हौँ, समिति गठन गरौँ न, यसलाई त
त्यो गर्नुपर्ने ठाउँमा कसरी गर्छ तिमीहरू समिति भनेर चाहिँ उल्टो धम्की।
भनेपछि उहाँ
निर्माण गर्ने उपाय गरौँ भन्नु पर्नेमा हजुर भन्दै निवेदन लिएर जानु अरे समिति गठन गरेर को जान्छ त्यहाँ?
ए भनेपछि
हामी जाँदैनौँ।
हामी जाँदैनौँ।
तपाईँहरूको कुरा चाहिँ वडा अध्यक्ष आएर चाँडोभन्दा चाँडो समिति गठन।
उनले चाहिँ बनाउनु पर्यो नि।
हजुर हजुर।
भोलि यहाँ राम्रो हुँदै गयो भने चाहिँ वडा अध्यक्षहरू यता त नाक घोक गऱ्यो भने मेयर उपमेयर हाम्रो पालामा अब भनेर भन्ने, अनि अहिले चाहिँ ठुलो कुरो गर्ने
अब यहाँ त भक्तजनहरू त दिनकै आउँदैछन् यहाँ, आज मात्रै कति धेरै आयो होइन, फेरि अब पर्सि पञ्चमी कहिले छ अरे थुप्रै आउने कुरा छ।
होइन। यिनीहरूको सिधै कुरो भनेको यिनीहरूको नियत माथि पठाउने थियो।
यस्तो भयो। अब यति हुँदै गर्दाखेरि तपाईँले यो स्थानको मेयर, उपमेयर र वार्ड अध्यक्षको ऊ पनि दिनुहोस् न त, एड्रेस पनि। जस्तो यहाँनिर कुन ठाउँमा उत्पत्ति भयो होइन, यो त अब यहाँ हामीहरू जान्नेले मात्रै हेरेको छैन, देश विदेशकोले हेरेको छ। त्यो भइकन चाहिँ यहाँको वडा नम्बर यति, यो नगरपालिका भनेर भनिदिनुहोस्।
होइन, साँच्चै नै मेयरले नि आफ्नो क्षेत्रमा यस्तो चिज निक्लिँदाखेरि होइन, इलाम नगरपालिका मेयरले सिडिओहरू एसपीहरू सबैलाई ल्याएर बोलाएर यहाँ पत्रकार सम्मेलन गर्नुपर्थ्यो, यतिखेरसम्ममा
हो, इलाम नगरपालिका।
अब यहाँ सुन्नु न, यो धर्म अब भनेपछि अब सुन्नु न,
गर्नु पर्थ्यो, तर वास्ता गरेको छैनन्। अनि यहाँ कता फोन गर्दा पनि मन परी बोल्थ्यो अरे वडा अध्यक्षले भनेर सुनेको है।
सुन्नु न बुवा, बुवा बुवा सुन्नु न,
इनापा कति हो? इनापा कति हो यो?
यो
9 नम्बर पर्यो होइन।
यहाँको वार्ड अध्यक्ष
त्यो त गोपाल
सुन्नु न, सुन्नु न, अब सुन्नु है, मैले हजुरलाई सोधिहालेँ। अब यदि स्थानीय सरकार वडा अध्यक्ष र मेयर कसैले पनि कानठाडो लाएन, मानौ इक्जाम्पल लगाएन अरे, तपाईँहरू कसरी हुन्छ समिति गठन गरेर चाँडोभन्दा चाँडो?
लगाएको छैन। होइन, यिनीहरूले गर्दैनौँ भने कति साह्रो न हामी गर्छौँ नि त, गर्नु त।
हो, यो यही विषयमा आउँदै थिएँ कि म तपाईँसँग।
तर हामी त उहाँहरूलाई चाहिँ त एकदम सत्कार साथ बोलाउँदैछौँ
ओ ला, यो हेर्नु नै के भयो नानी? ए हो, ए त्यस्तै हो।
होइन।
ए ल, भनेपछि उहाँहरूले गर्दै नगर्ने अठोटमा चाहिँ तपाईँहरू गर्ने कुरा हो,
होइन, उनीहरूले कति साह्रो न हामी गर्दैनौँ, तिमीहरू गर भनेर हामी गर्छौँ नि। अब हाम्रो काखामा निक्लिएका चिज त नगर्ने हामी चाहिँ भनिसक्यौँ,
जस तपाईँहरूको भनाइ चाहिँ स्थानीय सरकारलाई बाइकट गरेर नगर्ने।
उहाँहरूकै माताहतमा।
उहाँहरूकै निर्णयले काम गर्ने भन्ने पक्षमा हामी छौँ होइन।
ए भनेपछि उहाँहरू चाहिँ आइदियोस्, संरक्षण गरिदियोस्, समिति गठन गरिदियोस्।
आइदिउन् हामीलाई, हामीसँग सल्लाह गरून्, हामीभन्दा अलिकति ज्ञानी नै हुन् उनीहरू होइन।
हो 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 हो, जे भने सरकार भनेको सरकारै हो होइन, त्यो भएर चाहिँ तपाईँहरूले उहाँहरूलाई गुहारी राख्नु भएको अवस्था
त्यो त भोलि यहाँ बनाउनलाई पनि उनीहरूसँग गुहार माग्नुपर्छ, लु बजेट छुट्याइदिया भन्नुपर्छ, हामी पनि सहयोग गरिदिन्छौँ भनेर भने त मैले त 1 लाख रुपियाँ दिन्छु भनिसकेको छु।
हो हो हो। अनि भनेपछि उहाँहरूले अलिकति मात्रै थोरै चाहिँ पहल गरिदिए, यहाँ चाहिँ चाँडोभन्दा चाँडो छिटो मन्दिर बन्ने।
आएको यो मलाई हुँदैन, भोलि नाङ्गै पोल्छन् देखिहाल्यो। अनि यहाँ 1 लाख दिँदा म नाङ्गै हुँदिनँ होला त, दिने म चाहिँ 1 लाख यही हो, अनि किन राख्नु पैसा?
नाङ्गो पोल्ने ठाउँ यही हो फेरि। हो, सही कुरा भयो, एकदम सही कुरा। ल हुन्छ बुवा, तपाईँको कुरा हामी जस्ताको तस्तै राख्छौँ है त।
ल ल।